दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। तपाईहरुले चाहिँ देखिरहनु भएको छ यो चाहिँ गोवन सर्प हो र यो चाहिँ प्रायः जस्तो रातिको समयमा निस्किन्छ र यसले चाहिँ कसैलाई टोकिहाल्यो भनेदेखि टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा मात्रै पनि देखिन सक्छ। र यस्तो सर्पहरूले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। हामी चाहिँ झारफुक तन्त्र मन्त्रको चक्करमा चाहिँ पर्नु हुँदैन। झारफुक तन्त्र मन्त्रले चाहिँ सर्पले चाहिँ टोकेको चाहिँ ठिक हुँदैन र यो सर्प चाहिँ प्रायः जस्तो रातिको समयमा निस्किन्छ र यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ र टोकेको ठाउँबाट तरतरी रगत आउँछ र टोकेको ठाउँ दुख्ने, सुन्निने, पोल्ने त्यस्तो हुनसक्छ र केही समय पछाडि पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने यस्तो यस्तो चाहिँ लक्षण आउँछ। यस्तो लक्षण आयो भने सम्झिनु होला यो सर्पले टोकेको हो भनेर। यस्तो लक्षण आयो भने चाहिँ जति सक्दो चाँडो चाहिँ हामी चाहिँ अस्पताल जानुपर्ने हुन्छ। रातिको समयमा कुनै पनि चिजले चाहिँ टोकेको जस्तो चाहिँ शङ्का लाग्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। केले टोक्यो भनेर चाहिँ हामीले चाहिँ खोज्नु हुँदैन है। यस्तो सर्पहरूले चाहिँ टोकेको हुनसक्छ।